नमस्कार आदरणीय दर्शक तथा श्रोतावृन्द, यहाँहरूलाई कथै-कथा च्यानलमा हार्दिक स्वागत गर्दछु। सधैँ चाहिँ म आज राजकुमारी गुनकेशरी शीर्षकको लोककथा लिएर उपस्थित भएको छु। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर कथा श्रवण गर्न आउनुहोस् है त। एका देशमा सन्धिपुर नामक राज्यमा सुरवीर नामका न्यायी र जनप्रिय राजा थिए। राजाका परिवारमा कर्मवीर नामका साहसी र त्यागी राजकुमार र गुनकेशरी नामकी एक राजकुमारी पनि थिइन्। राजकुमारी गुनकेशरी एकदमै प्रकृति प्रेमी, ज्ञानी र साहसी थिइन्। एक दिन राजकुमार कर्मवीर आफ्ना राज्यका विभिन्न स्थान घुमी मानिसहरूको समस्या बुझ्न गए। राजा रानी दरबारमै बसेर भारदार र मन्त्रीहरूसँग राज्य सञ्चालनका विभिन्न विषयहरूमा छलफलमा व्यस्त भए। त्यसै दिन राजकुमारी गुनकेशरी पनि आफ्नो बानी अनुसार जङ्गल घुम्न निस्किन्। राजकुमारी गुनकेशरीका साथमा उनका प्रेमी विक्रम पनि जङ्गल घुम्न निस्किएका थिए। राजकुमारी गुनकेशरी र विक्रम जङ्गलमा घुम्दा घुम्दै निकै भित्र पुगे। जङ्गलमा यसभन्दा पहिले कहिल्यै नआए जस्तो र पहिलेभन्दा केही रमाइलो अनुभूति उनीहरूले गरिरहेका थिए। यसका साथसाथै पहिले पनि घुमेको जङ्गलमा पहिलेभन्दा केही फरक किसिमका नयाँ आवाजहरू निकाल्ने चराहरू पनि कराइरहेका र बेला बेला थप अनौठा आवाजहरूले केही डरलाग्दो वातावरण बनेको थियो। निकै बेर यस प्रकारको वातावरणमा अल्मलिएपछि विक्रमका मनमा केही चिसो पस्यो। यसैले विक्रमले भने, राजकुमारी गुनकेशरी, आज सधैँभन्दा अनौठो भइरहेको जस्तो लाग्दैन? मलाई केही अनिष्ट होला जस्तो लागिरहेको छ। अब फर्कने हो कि? राजकुमारी गुनकेशरीको मनमा पनि एक प्रकारको डरको सङ्केत त आइरहेको थियो। तैपनि उनले विक्रमको कुरा हाँसेर उडाउँदै भनिन्, हेर त, राजकुमार बन्ने मान्छे कस्तो डराएको। विक्रम केही बोल्न सकेनन्। उनीहरू अरू कुरा गर्दै गर्दै जङ्गलको अझै भित्री भागमा पुगे। निकै भित्र पसेपछि उनीहरूले सानो गीतको भाका सुने। राजकुमार विक्रम गुनकेशरी रानी दुवै छौ मिलेका, भाग्यले छली छुटौला हेर दुख पाउन लेखेका, मिलौला फेरि विपदपछि चिने त बिहे हौली, नचिने राक्षसले विक्रमलाई खाला के भाग्य ल्याहौली। यस्तो गीतको भाका सुनेपछि भने राजकुमारी गुनकेशरीलाई पनि साँच्चै डर लाग्यो र विक्रमका मुखमा हेरिन्। विक्रमले आफ्नो काँधमा झुन्याएको धनुषबाण निकाले र धनुषमा तीर चढाएर वरिपरि घुम्दै भने, को छ यहाँ, तुरुन्त बाहिर आऊ। विक्रमको यो वाक्य सकिँदा नसकिँदै एउटा भयङ्कर भूकम्प जस्तो धक्का आयो। गुनकेशरी र विक्रम दुवै फनन्न घुमेर भुइँमा लडे। केही बेरमा बिउजँदा गुनकेशरी अनकन्टार जङ्गलको बीचमा एक्लै थिइन्। उनले वरिपरि हेरिन्, तर त्यहाँ विक्रम थिएनन्। उनले अझै निहालिन्। त्यो ठाउँ उनी अघि विक्रमसँग भएको ठाउँ पनि थिएन। उनले लड्नुभन्दा अगाडिको गुनगुनाहट सम्झिन् र यो कुनै राक्षसी शक्तिको काम हो र राक्षसले विक्रमलाई लिएर गएको अनुमान गरिन्। एकछिन त्यहीँ बसेर राजकुमारी खुब बिलौना गरी गरी रोइन्। निकै बेर रोइसकेपछि उनी फर्किन खोजिन्, तर बाटो पहिल्याउन सकिनन्। उनी उठेर अगाडि देखिएको बाटै बाट हिँड्दै गइन्। निकै लामो समय हिँडेपछि उनले एक कुटी देखिन् र त्यही कुटीतिर लागिन्। कुटीमा पुगेर को छ हँ भनेर कराएपछि भित्रबाट एक झाँक्रिनी निस्किन्। गुनकेशरीलाई देखेपछि ती झाँक्रिनीले भनिन्, आखिर राक्षसले तिमीलाई यहाँ ल्याएरै छाड्यो होइन? राजकुमारी गुनकेशरीले ती झाँक्रिनीलाई को राक्षस, किन त्यसले यहाँ ल्यायो भनेर सोधिन्। त्यसपछि ती झाँक्रिनीले भनिन्, यो राक्षसहरूले सृजना गरेको जादुको जङ्गल हो। राक्षसहरू संसारमा आफ्नो साम्राज्य फैलाउन कोसिस गरिरहेका छन्। यो कामको लागि उनीहरूले मसान खुसी पार्न तिम्रो प्रेमी विक्रमको बलि दिन खोजेका छन्। त्यसैले तिमीहरूलाई यहाँ ल्याएका हुन्। तिमीले सन्धिपुरको संरक्षण गर्न यो जङ्गलबाट निस्कनै पर्छ। यहाँबाट निस्कन सबै ज्ञान त मलाई पनि थाहा छैन, तर केही सिपहरू म तिमीलाई सिकाउँछु। त्यो बेलासम्म तिमी मसँग बस। राजकुमारीको अरू उपाय थिएन, त्यसैले ती झाँक्रीको कुरा मानेर त्यहीँ बसिन्। झाँक्रिनीले उनलाई यो जङ्गलका विभिन्न नियमहरू र यहाँबाट निस्कँदा आइपर्ने अप्ठ्यारा, ती अप्ठ्यारा सुल्झाउन गर्नुपर्ने उपायहरूको बारेमा धेरै कुरा सिकाइन्। यसका साथै उनले सर्पको फुङ्कारको अर्थ बुझ्ने कुरा, झरनाको आवाजबाट मौसमको अनुमान लगाउने ज्ञान र घाउ निस्कियो भने तत्कालै त्यसलाई उपचार गर्ने वनस्पतिको चिनारी पनि पाइन्। यिनै कुराहरू सिकाउँदै थिइन्। एक दिन ती बुढी महिला हराइन्। राजकुमारी खोज्दै खोज्दै जाँदा कुटीभन्दा धेरै पर एउटा ठुलो कालो सर्पले झाँक्रिनीलाई बेरेर खान लागेको थियो। पहिले त राजकुमारी डरले काँपिन्, तर उनले बुढी झाँक्रीले सर्पको हुङ्कारबाट कुरा बुझ्ने सिकाएको कुराको स्मरण गरिन् र उनले सास रोकेर एकोहोरो त्यस सर्पको आँखामा हेरिन्। अचानक सर्पको आँखाबाट आँसु झर्यो र झाँक्रिनीलाई छाडेर जङ्गलभित्र पस्यो। त्यसपछि झाँक्रिनी बुढी हाँसिन् र भनिन्, तिमी परीक्षामा पास भएकी छौ। तिमीमा अब आपतमा पनि नआत्तिकन काम गर्ने शक्ति पनि तयार भयो। अब तिमीले अत्यावश्यक सिपहरू सिकेकी छौ, तर यो सिपहरू तिमीलाई जङ्गलबाट निस्कन केही सहयोगी मात्रै हुन्छन्। बाँकी कुरा तिमीले जङ्गलबाट निस्कँदा बाटोमा पनि सिक्दै जानुपर्नेछ। अब तिमी जान सक्छौ। बाटोमा तिम्रो भेट केही राक्षसहरूसँग हुन पनि सक्छ। तिमीलाई झुठा कुरा गरेर फसाउन पनि सक्छन्। बुद्धिमत्तापूर्वक काम लिनु। यसपछि बुढी झाँक्रीले गुनकेशरीलाई जङ्गलबाट बाहिर जान अनुमति दिइन्। जाने बेलामा उनले एउटा बुटी लिएर भनिन्, बाटोमा विक्रम भेटिएका बेला उनको हातमा यो बुटी बाँधिदिनु। गुनकेशरी त्यो बुटी लिएर त्यहाँबाट हिँडिन्। राजकुमारी त्यहाँबाट हिँडिन्। केही पर गएपछि उनले एउटा झरना भेटिन्। उनले केही बेर झरनाको वरपर बसेर रमिता हेरिन्, झरनाको पानी खाइन् र त्यहाँबाट अगाडि बढिन्। राजकुमारीले जाँदा एउटा बाटैमा खोलाको ठुलो बगर भेटिन्। उनी बगरै बगर जाँदै थिइन्, उताबाट एक राक्षस आएको देखिन्। राजकुमारी त्यो राक्षस देखेर अलिकति डराइन्, तर त्यो राक्षसले भन्यो, नडराउ राजकुमारी, म झाँक्रिनी जस्तै तिम्रो सहयोगी नै हुँ। तिमी अहिले यो ठुलो खोला तर्ने प्रयास नगर, किनकि केही बेरमै ठुलो पानी पर्नेछ। तिमी खोलाको बिचमै हुनेछौ, यसले गर्दा खोलामा आएको बाढीले तिमीलाई बगाएर लिएर जानेछ। राजकुमारी असमञ्जसमा परिन्। झाँक्रीले पहिले नै भनेकी थिइन्, बाटोमा राक्षसहरू आउनेछन्, तिनले ढाँट्न पनि सक्नेछन्, तिमी सतर्क हुनुपर्छ। यो कुरा सम्झिएपछि राजकुमारी गुनकेशरी अलमल्ल परेर त्यहीँ बसिन्। उनी असमञ्जसमा परेको देखेर राजकुमारीतिर हेरेर एउटा सानो दोहा गायो। दोहामा भनिएको थियो, झाँक्रिनीले दिएको शक्ति, सिकाएको ज्ञान, आफै बुझ आफै सोच, बाटो आफै जान। त्यति भनेर राक्षस त्यहाँबाट आफ्नो बाटो लाग्यो। राजकुमारीले त्यसको अर्थ लगाउन खोजिन् तर सकिनन्। केही बेर सोचेपछि उनले सम्झिन्, भर्खरै एउटा झरना कटेर आएकी हुन् उनी र उनीसँग झरनाको आवाजबाट मौसमको जानकारी पाउने सिप पनि झाँक्रिनीले सिकाएकी थिइन्। उनले राक्षसले भनेको कुरा पनि बुझिन् र झरनामा भएको स्थानतिर फर्किन्। त्यहाँ उनले झरनाको आवाज सुनेर पत्ता लगाइन् कि केही बेरमै ठुलो पानी पर्नेछ। यसपछि उनले राक्षसको कुरा मानेर खोला तर्न गइनन्, त्यहीँ बसेर भोलिपल्ट मात्र जाने निर्णय गरिन्। केही बेरमै ठुलो पानी पर्यो। झरनाभन्दा पल्लो पाखो पहिराले बगाएर लग्यो। राजकुमारी बल्ल बल्ल बाँचिन्, तर एउटा रुख भाँचिएर उनको खुट्टामा लाग्यो र एउटा औँलाको हाड भाँचियो। राजकुमारी थला परिन्। उनलाई झाँक्रिनीले घाउ निको पार्ने वनस्पति पनि चिनाएकी थिइन्। उनले वरिपरि त्यो वनस्पतिका लागि हेरिन्, तर नजिकै त्यो वनस्पति देखिनन्। उनी निराश भएर नजिकै भएकै वनस्पति माडेर लगाउन थालिन्। केही सन्चो जस्तो भएर उनी त्यत्तिकै लडिन्। पानी पर्न छाडिसकेको थियो। त्यसबेला उनले एउटा मधुरो आवाजमा अर्को एउटा दोहा सुनिन्। दोहामा भनिएको थियो, बेचौँला भन्थे मनको माया कसैले किनेन, गरौँला भन्थे म निकै धर्म चाहिनेले चिनेन। राजकुमारीले आवाज आएतिर हेरिन् र त्यतातिर लागिन्। आवाज अझै तल गए जस्तो भयो। उनले आवाजलाई पछ्याउँदै घिस्रँदै गइन्। अलि तल पुगेपछि उनले घाउ निको पार्ने एउटा वनस्पति देखिन् र छेउमा गएर अलिकति त्यसलाई चुँडेर त्यो वनस्पति लगाइन्। तुरुन्तै घाउ निको भयो। उनले त्यो वनस्पतिलाई हातले ढोगेर नमस्कार गरिन् र आफ्नो बाटोतिर लागिन्। फर्कँदा बाटोमा एउटा बाजले सर्पलाई समातेर खान लागेको देखिन्। उनले त्यो बाजको पासबाट सर्पलाई छुटाइन्। बाज उडेर गयो। त्यसपछि त्यो सर्प फणा फिजाएर उठ्यो।
राजकुमारीले झाँक्रिनीले सिकाएको सिप प्रयोग गरेर त्यो सर्पले भन्न खोजेको कुरा बुझिन्। सर्पले भनिरहेको थियो, म नागराज हुँ। बाज जस्तो देखिएको राक्षसले मलाई खान अपहरण गरेर यहाँ ल्याएको थियो। तिमीले मेरो ज्यान बचायौ, धन्यवाद। तिमीलाई खोलो तर्न गाह्रो भएको थियो, म तिमीलाई त्यो तर्न सजिलो बनाउँछु। राजकुमारीले त्यसलाई नमस्कार गरिन्। सर्प तुरुन्तै त्यहाँबाट हरायो। राजकुमारी अब हिजो तर्न नसकेको खोलातिर लागिन्। खोलाको ठुलो बगर आज सानो भएको थियो। नागदेवताले सहयोग गरेको बुझेर मनमनै नागदेवतालाई धन्यवाद दिँदै केही बेर खोला तरेर उनी अगाडि गइन्। त्यहाँ जङ्गलभित्र एउटा सानो गाउँ थियो। बाहिरी संसारसँग सम्पर्क नभएकोले त्यस बस्तीको नाम गुप्त गाउँ भन्ने रहेको रहेछ। राजकुमारी गुनकेशरीलाई त्यहाँ देखेर त्यहाँका मानिस खुसी भए। अहिलेसम्म कुनै पनि बाहिरी गाउँको मानिस नपुगेको हुनाले उनीहरूले राजकुमारी गुनकेशरीलाई निकै सम्मान गरे। राम्रो सम्मान पाएकोले निकै दिनको शारीरिक र मानसिक थकाइ हटाउन उनी केही दिन त्यहीँ बसिन्। त्यस गाउँका मानिसहरू एकदमै सहयोगी, उत्सुक र अति शक्तिशाली रहेछन्। भूतले जस्तो केही समयमै धेरै घरहरू बनाउन सक्ने क्षमता उनीहरूमा रहेछ। राजकुमारी गुनकेशरीले उनीहरूलाई बाहिरी संसार कस्तो हुन्छ भनेर बताइन्। उनीहरूले पनि चाखपूर्वक त्यो कुरा सुने अनि रमाइलो पनि माने। उनीहरूले राजकुमारीलाई उनीहरूको तन्त्र मन्त्र सिकाए। धेरै दिनसम्म राजकुमारीले उनीहरूको तन्त्र मन्त्र सिकिन्। त्यसपछि राजकुमारी गुनकेशरीले यहाँबाट उता जाने बाटोको बारेमा सोधिन्। उनीहरूले भने, यसभन्दा उता एउटा राक्षसको गाउँ छ, त्यहाँ कुनै मान्छे पुगेमा राक्षसहरूले खाइदिन्छन्। उनीहरूबाट केही कथम कदाचित बचेर अगाडि पुग्यो, जान सकियो भने फेरि भूतहरूको बस्तीमा पुगिन्छ। ती भूतहरूले पनि त्यहाँ पुग्नेलाई खाइदिन्छन्। त्यसभन्दा उता सर्पराज छ। राक्षसराज र भूत बस्ती नागे पनि सर्प बस्तीलाई नागेर अथवा सर्पराजलाई नागेर उता जान असम्भवै छ। किनभने पुरै सर्प बस्तीको सीमादेखि नै अर्को सीमा नाउन्जेलसम्म सर्पै सर्प छन् र ती सर्पहरूले सिँगे मान्छेलाई नै निल्दिन्छन्। यसैले हामी कोही उता जान सक्दैनौँ। राजकुमारीले त्यो गाउँका मानिसहरू उता जान नसक्नुको कारण थाहा पाइन्। त्यस पछाडि पनि राजकुमारी गुनकेशरी त्यो गुप्त गाउँबाट बिस्तारै अगाडि बढिन्। गाउँका सीमासम्म ती गाउँका मानिसहरू पुर्याउन आए। हुन त उनीहरूले राजकुमारीलाई त्यहीँ बसेर त्यहाँको राज्य गर्न अनुरोध पनि गरेका थिए, तर उनले आफ्नो राज्य सम्झिन्, बुवा आमा दाजु सम्झिन्, आफ्नो प्रेमी सम्झिन् अनि झाँक्रीले भनेको सम्झिन्। राज्यको संरक्षण गर्न स्वयं उनी नै जानुपर्ने हुन्छ। त्यसैले उनले गाउँलेहरूलाई कुनै दिन उनीहरूलाई पनि सन्धिपुर लाने वचन दिएर अगाडि बढेकी थिइन्। गाउँलेहरूले गाउँको सिमानासम्म राजकुमारीलाई पुर्याउन आए। त्यसरी आउँदा उनीहरूले भने, हाम्रा मन्त्रहरू पनि शक्तिशाली छन्, आपद विपद पर्यो भने मन्त्रहरू जप्नुहोला, समय समयमा यी मन्त्रहरूको प्रयोग गर्नुहोला। तर उनीहरूले कुन मन्त्र कुन बेला भन्ने भन्ने कुरो चाहिँ राजकुमारीलाई भनेनन्, किनभने उनीहरूको विश्वास थियो मन्त्रको प्रयोगको बारेमा भनिदियो भने मन्त्रको शक्ति घट्छ। यसैले उनीहरूले मन्त्र मात्रै सिकाएका थिए। यता सन्धिपुरका राजा सुरवीरले राजकुमारी हराएको खबर पाएर सेनाका विश्वस्त साथीहरूसहित छोरालाई जङ्गलमा खोज्न पठाए। जङ्गलमा राजकुमार सहित सैनिकहरू भित्रभित्र खोज्दै खोज्दै गए। धेरै भित्र गएपछि उनीहरूले चरा मार्न थापेको एउटा ठुलो जाल देखे। जाल यति ठुलो थियो कि त्यहाँबाट उता जाने बाटो नै छेकेको थियो। राजकुमारले सैनिकहरूलाई त्यो जाल काट्न लगाए। सबै सैनिकहरू मिलेर त्यो जाल काट्न थाले। राजकुमार त्यहीँ भेटिएको एक सानो ढुङ्गा हातमा लिएर वरिपरि हेर्दै थिए। पर रुखमा एउटा बारुलाको गोलो देखे। राजकुमारले अज्ञानता बस्नै आफ्नो हातमा भएको त्यो सानो ढुङ्गाले त्यो गोलामा, बारुलाको गोलामा हाने। उनले गोलामा हानेका मात्रै थिए, त्यहाँबाट एउटा भूत निस्कियो र राजकुमारका छेउमा आएर नमस्कार गर्दै भन्यो, धन्यवाद राजकुमार, मलाई एक पिशाचले यस गोलामा बन्द गरेर राखेको थियो, तिमीले मेरो उद्धार गर्यौ। ल यो काफलको फल राख, तिमीलाई कुनै बेला मेरो आवश्यकता पर्यो भने यो काफल खानु, म तुरुन्त तिमीलाई आएर सहयोग गर्नेछु। यति भनेर एउटा काफलको दानो राजकुमारलाई दिएर त्यो भूत त्यहाँबाट अलप भयो। राजकुमारले त्यो काफलको दानो गोजीमा राखे। यता सैनिकहरूले त्यस बेलासम्ममा जाल काटिसकेका थिए। त्यो जालमा एउटा गरुड फसेको रहेछ, त्यो उडेर गयो। उनीहरू जाल पन्साएर अगाडि बढे। धेरै अगाडि गए, तर पनि उनीहरूले गुनकेशरीको मेलो पाउनै सकेनन्। राजकुमार निकै दुखी भए। राजकुमारी नभेटी फर्कने कुरा पनि थिएन। सैनिकहरू हिँड्दा र काम गर्दा थाकिसकेका थिए, त्यसैले उनीहरू विश्राम गर्न एउटा रुखको फेदमा बसे। राजकुमार विरक्त भएर एउटा रुखमाथि चढे र गीत गाउन थाले। कहाँ गयौ बहिनी मलाई तिमीले एक्लै पारेर, कि भेट देऊ कि मुक्त गर मलाई मारेर। त्यो रुखमा अघि जालबाट उम्केको गरुड बसेको रहेछ। राजकुमारको विरहयुक्त गीत सुनेर त्यो गरुड राजकुमार भए ठाउँमा आयो। राजकुमार भएको ठाउँमा आएर गरुडले राजकुमारलाई सोध्यो, राजकुमार तपाईँलाई के भएको, किन यस्तो विरहपूर्ण गीत गाउँदै हुनुहुन्छ? यसो भनेर सोध्यो। राजकुमारले पनि आफ्नी बहिनी हराएको, आफू खोज्न हिँडेको, तर कतै चिनुबानु नभेटेको भन्ने कुरा गरिसकेपछि गरुडले भन्यो, तपाईँको बहिनी राजकुमारी गुनकेशरीलाई राक्षसले जादुको जङ्गलभित्र लगेको छ। त्यहाँ म तिमीलाई पुर्याउन सक्छु, तर तिमी एक्लै जानुपर्छ, सैनिकहरू जान पाउँदैनन्। गरुडको कुरा सुनेर राजकुमारले सैनिकहरूसहित सबैलाई लगिदिन अनुरोध गरे, तर पनि गरुडले मानेन। उसले भन्यो, त्यो जङ्गलमा एकभन्दा बढी मानिस गए सबैको मृत्यु हुन्छ। त्यसैले तिमीलाई यी सैनिकहरूको आवश्यकता परेको बेलामा मलाई सम्झेर मेरो नाम लिएर एउटा दोहा अर्थात् गीत गाउनु। म यिनीहरू सबैलाई गरुडको रूप दिएर केही घन्टाका लागि पठाउँला, तर त्यतिभित्र केही घन्टाभित्र त्यो जादुको जङ्गलबाट तिमी बाहिर निस्किसकेको हुनुपर्छ, नत्र फेरि सबैको मृत्यु हुन्छ। राजकुमारले गरुडले दिएको चुनौती स्वीकार गरे। यसपछि गरुडले राजकुमारलाई आफ्नो पिठ्युमा बस्न लगाएर भन्यो, दह्रो गरी समात्नु। राजकुमार त्यस गरुडको पिठ्युमा बसेर दह्रो गरी समाते। गरुड बेसरी फननन घुम्न थाल्यो। एकछिनमा राजकुमार गरुडको पिठ्युबाट भुइँमा खसे। त्यसरी भुइँमा खस्दा उनी जादुको जङ्गलभित्र पुगिसकेका थिए। उनी त्यहाँबाट सरासर अगाडि बढे। केही अगाडि बढेपछि उनले त्यही झाँक्रीको कुटी देखे। राजकुमार त्यही कुटीतिर लागे र झाँक्रिनीको कुटीमा पुगे। झाँक्रिनीले राजकुमारलाई चिनिहालिन्। उनले भनिन्, यो जङ्गलमा एकैपटक दुईजना मान्छे भएपछि एकजना त मर्छन्। तिमी यहाँ आयौ, राजकुमारी गुनकेशरी पनि यही जङ्गलभित्रै छन्। त्यसैले तिमीहरू दुईजना मध्ये एकजनाको ज्यान जान्छ। ल भन अब तिमीहरू मध्ये एक को मर्ने हो? झाँक्रिनीले सोधिन्। राजकुमारले निकै बेरसम्म बिन्ती बाउ गरेर दुवैजनालाई जीवित पार्न अनुरोध गरे, तर झाँक्रिनीले मानिनन्। त्यसो गर्यो भने तिमीहरू दुवैको मृत्यु सुनिश्चित छ। दुष्ट शक्तिले तिम्रो राज्यमा कब्जा गर्नेछ। झाँक्रिनीको कुरा सुनेपछि राजकुमारले भने, बहिनीभन्दा मैले धेरै संसार देखिसकेको छु, यसैले मेरो नि मृत्यु होस्, तर बहिनीलाई यो काफल र गरुडको सन्देश सुनाइदिनु, अनि म मरेपछि मेरो नलीखुट्टाको हाड बहिनी कहाँ पुर्याइदिनु, ताकि पछि बहिनीले मेरो काजक्रिया गर्न सकुन्। राजकुमारले गरुडसँग भएको कुरा रुखको भूतले दिएको काफल ती झाँक्रिनीलाई दिँदै भने। झाँक्रिनीले राजकुमारबाट काफल लिइन्। यसो हुनासाथ राजकुमार मरे। अनि झाँक्रिनीले राजकुमारले भने जस्तो गर्न राजकुमारको खुट्टा काटिन् र त्यसबाट नलीहाड निकालिन्। राजकुमारलाई गरुडले दिएको सन्देश एउटा कागजमा लेखिन् र राजकुमारको नलीखुट्टाको हाड, गरुडको सन्देश र भूतले दिएको काफल तिनैवटा वस्तु एउटा रुमालमा पोको पारेर कुटी अगाडिको तित्रीको हाँगामा झुन्ड्याइन् र तित्रीको हाँगालाई भनिन्, लैजा तित्री, माइतीको कोसेली चेलीलाई सन्देशसहित पुर्या। तित्रीको हाँगो केही नुहाइयो र त्यो पोको त्यहाँबाट हरायो। उता राजकुमारी गाउँबाट अगाडि बढेपछि फेरि एउटा घनघोर जङ्गलभित्र पसिन्। त्यो जङ्गल छिचोल्दै जाँदा एउटा सानो सानो उकालो आयो।
यो उकालो चढेपछि अर्कोतिर सानो खोला भनौँ कुलो कराएको आवाज आयो। गुनकेशरीलाई तिर्खा पनि लागेको थियो। पानी बगेको आवाज आएपछि उनी हतार हतार गरेर ओह्रालो ओर्लिन्। सानो खोला थियो र खोलाको किनारमा एउटा फराकिलो ढुङ्गा जहाँ सजिलै सुत्न सकिन्थ्यो। राजकुमारीले खोलाको पानी खाइन् र त्यही ढुङ्गामा बसिन्। यसरी बस्दा उनले वरिपरिको रमिता हेर्न थालिन्। उनले नजिकै एउटा तित्रीको बोट देखिन्। त्यो बोटमा एउटा सानो पोको झुन्डिएको थियो। उनलाई त्यो पोको खोलेर हेर्न मन लाग्यो, तर मनमा उब्जेको डरले त्यसो गर्न सकिनन्। एकछिन उनी आँखा चिम्लेर अब के गर्ने भनेर सोच्न थालिन्। त्यसै समयमा एउटा दोहा गुनगुनाएको सुनिन्। दोहामा भनिएको थियो, आएका थिए खोज्नलाई माइती मायाले तानेर, भूतको कापल खानलाई छोडे आपतमा गरुड, आह्वान गर्नु भनेर सन्देश छाडेर गएछन्, चेलीलाई चिनो नलिहाड दिनु भनेर छाडेछन्। दोहा सुनेर राजकुमारी हच्किन्। उनले तित्रीको रुखबाट त्यो पोको निकालेर खोलेर हेरिन्। पोकामा एउटा काफलको दाना थियो र नलीखुट्टाको हाड। सुनेको दोहा अनुसार त्यो दाईको नलीखुट्टाको हाड हो भन्ने कुरामा उनलाई कुनै दुविधा भएन। त्यसैले उनले त्यो हाड हेरेर धेरै बेर रोइन् अनि फेरि पोको पारेर अगाडि बढिन्। उनी दाजुको सम्झनामा रुँदै रुँदै अगाडि बढ्दै थिइन्। बाटोमा एकजना सुन्दर आइमाईलाई देखिन्। गुप्त गाउँमा सुने अनुसार यहाँ कुनै मानिस त नहुनु पर्ने हो। झाँक्रिनीले पनि हिँड्ने बेलामा बाटोमा राक्षसहरू विभिन्न रूपमा भेटिन सक्छन् भनेकी थिइन्। राजकुमारीले यो आइमाईको वास्तविकता बुझ्नलाई उसित कुरा गर्नै पर्छ भनेर उनीसित कुरा गर्दै गइन्। उनले सोधिन्, यहाँ त राक्षसको बस्ती छ भन्ने सुनेकी थिएँ होइन र? त्यो आइमाईले पनि भने, राक्षस पनि बस्छन्, हामीहरू पनि लुकेर बस्ने गरेका छौँ। त्यस पछाडि राजकुमारीले फेरि सोधिन्, यो राक्षस बस्तीभन्दा उता के छ? राजकुमारीले यो आइमाईको वास्तविकता बुझ्नलाई सोधिन्। राक्षस बस्तीभन्दा उता भूतको बस्ती भएको कुरा त गुप्त बस्तीका मानिसहरूले उनलाई भनेकै थिए। त्यहाँभन्दा उता केही खतरा छैन, ढुक्क भए हुन्छ, त्यो आइमाईले भने। उसका कुरा सुनेर यो आइमाई राक्षसनी हो भन्ने कुरामा उनलाई दुईमत भएन। यसबाट कसरी बाँच्ने सोच्दै नआत्तिकन त्यो राक्षसनीसँग कुरा गर्दै राजकुमारी अगाडि बढ्दै गइन्। केही अगाडि गएपछि राक्षसनीलाई एउटा रुखको हाँगा झरेर चोट लाग्यो। उसको टाउकाबाट रगत बग्न थाल्यो। रगत आएपछि राक्षसनी पनि आफ्नो राक्षस रूपमै आई अनि राजकुमारीसँग बिन्ती गरेर भनी, यो जङ्गलमा सामान्य मानिस आउनै सक्दैन, त्यसैले तिमी महत्त्वपूर्ण नै हुनुपर्छ। मलाई एकदम दुखेको छ, सहयोग गर। म आज तिमीलाई मेरो घरमा लुकाएर राख्छु र भोलि बस्ती पारी लगेर छाड्छु। राक्षसनी आत्तिएर भनेको सुनेपछि राजकुमारीको मनमा अलिकति दया पलायो। त्यसैले राक्षसनीको घाउ पुसिन्। घाउको उपचार गर्ने वनस्पति उनले चिनेकै थिइन्। राक्षसनीले नदेख्ने गरी त्यो वनस्पति राक्षसनीको घाउमा लगाइदिन्। राक्षसनीको घाउ तुरुन्तै निको भयो। यसपछि राक्षसनीले भनी, तिमीलाई घाउको उपचार गर्न आउने रहेछ, मलाई यो सिकाइदेऊ है। हामी राक्षसहरू रोगबाट मर्दैनौँ, तर खुन बग्ने गरी चोट लाग्यो भने चोट लागेको 4 दिनभित्रै मर्छौँ। त्यसैले मलाई यो उपचार पद्धति सिकाइदेऊ। राजकुमारीले भनिन्, भोलि बिहान मलाई यो बस्ती कटाइदेऊ, अनि बस्ती काटेपछि म पनि तिमीलाई उपचार सिकाइदिउँला। राक्षसनीले राजकुमारीलाई आफ्नो घरमा लिएर गई र उनीहरूको खाने सामान राख्ने भकारीको पछाडिपट्टि लुकाएर राखी। बेलुका राक्षसनीको पोइ आइपुग्यो। राजकुमारीले लुकेकै ठाउँबाट उनीहरूले गरेको कुरा सुनिन्। राक्षसनीले भनी, ओहो राक्षसराज, आज त मान्छे लिएर आएछौ, मजाले खानुपर्छ। राक्षसले भन्यो, यो खाना ल्याएको मान्छे होइन, यो सन्धिपुरको राजकुमारी गुनकेशरीको प्रेमी हो। यसलाई गुनकेशरीको स्वीकृति लिएर मसान कहाँ बलि दियो भने हाम्रो साम्राज्य अमर बन्छ। त्यसैले बलि दिन लिएको चिजलाई खानेकुरा नगर। राक्षसनी चुप्प लागि। गुनकेशरीले बुझिन् आफ्नो प्रेमीलाई यही राक्षसले ल्याएको रहेछ। अब के गरी यिनलाई जोगाउने, उनका मनमा प्रश्न उठ्यो। राति राक्षसहरू सुतेपछि केही उपाय गर्नु पर्ला, उनी सोच्न थालिन्। त्यही बेला राक्षसले भन्यो, यहाँ आइमाई मान्छेको गन्ध आयो, तिमीले लिएर आऊ कि ओली, कहाँ राखेकी छौ, निकाल त, त्यो खानुपर्छ। राक्षसको कुरा सुनेर राजकुमारी डराइन्। दुवै प्रेमी प्रेमिका एकै स्थानमा मरिने भयो भनेर उनी डराएर भगवानको नाम लिन थालिन्। राक्षसनी होइन होइन भन्दै थिए। राक्षस खोज्दै खोज्दै राजकुमारी भए ठाउँमा पुगिहाल्यो।
उसले राजकुमारीलाई तानेर बाहिर निकाल्यो। राजकुमारी अक्क नबक्क भइन्। राक्षस पनि छक्क पर्यो राजकुमारीलाई देखेर अनि भन्यो, नडराउ राजकुमारी, मैले मसान पूजा गर्न ल्याएको मानिसलाई टाउकोमा हात राखेर आशीर्वाद देऊ। तिमीले यसो गर्ने बित्तिकै म तिमीलाई तिम्रो राज्यमा पुर्याइदिन्छु। यो राजकुमारीबाट उनको प्रेमीलाई बलि दिन स्वीकृति लिन गरिएको झेलो भन्ने कुरा राजकुमारीले बुझिहालिन्, किनभने एकैछिन अगाडि त्यो राक्षसले राजकुमारीको स्वीकृति लिएर बलि दिने कुरो गरेकै सुनेकै थिइन्। तिम्रो स्वीकृति नलिई राक्षसले प्रेमीलाई हानि गर्न सक्दैन भनेर पहिले झाँक्रिनीले पनि राजकुमारीलाई भनिसकेकी थिइन्। उनले कुरा बुझेर भनिन्, हुन्छ, म आशीर्वाद दिन्छु। त्यसपछि राक्षसले विक्रमलाई रूप फेरेर अर्कै मान्छेको रूपमा ल्यायो। राजकुमारी छक्क परिन्। विक्रमको सट्टा अर्को मान्छे देखेपछि उनी अलमल्ल पनि परिन्। त्यसपछि राक्षसले रूप बदलिएको विक्रमतिर हेरेर भन्यो, हे मनुवा, तेरो अन्तिम इच्छा के छ भन, पुरा गरिदिन्छु। राक्षसको कुरा सुनेर विक्रमले भने, म एउटा गीत गाउन चाहन्छु। राक्षसले अनुमति दियो। विक्रमले गीत गाउन सुरु गरे। आकाशै घुमे पातालै घुमे फकाउँदाखेरि यमराजले मान्छ कि, पियाले मलाई नचिन्दाखेरि यो जीवन जान्छ कि। विक्रमले राजकुमारीलाई लक्षित गरेर गाएको गीत थियो। विक्रमको गीत सुन्ने बित्तिकै गुनकेशरीले विक्रम भन्ने चिनिहाले। राजकुमारीले हत्तपत्त झोलाबाट पहिले झाँक्रिनीले पाखुरामा बाँधिनु भनेर दिएको बुटी निकालेर राजकुमारका हातमा बाँधिदिइहालिन्। राजकुमार एकदम सानो मट्याङ्ग्रा जत्रो भए। राजकुमारीले त्यो मट्याङ्ग्रा जत्रो राजकुमारलाई टिपेर झोलामा राखिहालिन्। यो देखेर आफ्नो योजना असफल हुने डरले राक्षसले हत्त नपत्त आएर राजकुमारीका झोलामा हालेर हात हालेर मट्याङ्ग्रा झिक्न खोज्यो। तर उसको हातमा मट्याङ्ग्रा भन्दा पहिले राजकुमारीका दाजुको नलीखुट्टाको हाड आयो। राजकुमारीले गुप्त गाउँबाट विपद हटाउन सिकेका मन्त्र ठुलो ठुलो स्वरमा पढ्न थालिन्। राक्षसले सम्झ्यो, झोलामा मान्छेको नलीखुट्टाको हाड अनि राजकुमारीको मन्त्रोच्चारण, पक्कै राजकुमारीले मसान जगाउँदैछिन्। राक्षसले त्यो नलीखुट्टा राजकुमारीको झोलामा राखेर भन्यो, माफ पाऊ राजकुमारी, यो मसान नजगाउनुहोस्, मेरो रक्षा गर्नुहोस्। राजकुमारीले राक्षस डराएको कुरा बुझिहालिन्। त्यस पछाडि उनले भनिन्, ल मसान नजगाउनु भए तुरुन्तै तेरो तबेलाको सबैभन्दा छिटो दौड्ने घोडा लिएर आइज। राक्षसले राजकुमारी गुनकेशरीले भने जस्तै आफ्नो तबेलामा भएको सबैभन्दा छिटो दौडने घोडा लिएर आयो। राजकुमारी घोडामा चढेर बेगरले बाहिर निस्केर अँध्यारोमा हराइन्। बिहानको कुखुरा बास्दा राजकुमारी राक्षस बस्तीको सिमानामा पुगेकी थिइन्। घोडाले भन्यो, अब भूत बस्ती सुरु भयो राजकुमारी गुनकेशरी, म यहाँभन्दा उता जान मिल्दैन, तपाईँ उत्रेर यो राक्षस बस्तीको सीमा नाग्नुहोस्। अहिले कुखुरा बासिसकेको हुनाले आज दिनभर भूतबाट तपाईँलाई डर हुने छैन। घोडाले भनेअनुसार राजकुमारी घोडाबाट उत्रेर राक्षस बस्तीको सीमा नागिहालिन् र घोडालाई बिदा दिइन् अनि झोला च्यापेर अगाडि बढिन्। उनको कानमा मसिनो स्वर आए जस्तो लाग्यो। उनले ध्यान दिएर सुनिन्, झोलाभित्रबाट मट्याङ्ग्रा जस्ता भएका राजकुमार विक्रम उनका प्रेमी कराउँदै थिए। उनले मट्याङ्ग्रा जत्रो भएका विक्रमको हातबाट बुटी निकालिन्। विक्रम मान्छे जत्रै भइए। झन्डै मारेका राक्षसहरूले, उनले सुस्केर हाल्दै भने। राजकुमारीले भनिन्, बल्ल राक्षसको जालबाट उम्कियो। अझै भूत बस्ती र सर्पबस्ती बाँकी नै छ। हामी अहिले भूत बस्तीमा छौँ। घाम नअस्ताउन्जेल हामी सुरक्षित छौँ। त्यसैले अब भरे के गर्ने भनेर सोचौँ। उनीहरू कुरा गर्दै अगाडि बढ्न लागे। सल्लाह गर्दै जाँदा राजकुमारीले भनिन्, दुईजना मर्नुभन्दा एकजना मर्नु उत्तम। मैले झाँक्रिनीबाट केही सिपहरू सिकेकी छु र गुप्त बस्तीबाट केही मन्त्रहरू पनि। ती सिपहरू र मन्त्रहरू भरे काम लाग्न सक्छन्, तर तिमीसित त त्यस्ता कुनै पनि सिप छैनन्। त्यसैले तिमी मट्याङ्ग्रा जत्रा भएर झोलामै बस। मलाई के भइहालेमा तिमी चुपचाप निस्किन सक्छौ। पहिले त विक्रमले मरिए बरु दुवैजना मर्ने भन्ने कुरा गरे, तर गुनकेशरीले अन्तिममा विक्रमलाई फकाएरै छाडिन्। घाम नअस्ताउन्जेल उनीहरू सँगै कुराकानी गर्दै हिँडे।
घाम अस्ताउन लागेपछि गुनकेशरीले विक्रमका पाखुरामा फेरि बुटी मारिदिन्। विक्रम तुरुन्तै मट्याङ्ग्रा जात्रा भए र मट्याङ्ग्रा जात्रा भएका राजकुमारलाई राजकुमारी गुनकेशरीले आफ्ना झोलामा हालेर अगाडि बढ्न थाले। केही बेरमै घाम अस्ताए। घाम अस्ताइसकेपछि अनेक प्रकारका भूतहरू आएर राजकुमारीलाई समाती भूत राजा कहाँ लगे। भूतहरूले राजकुमारीलाई एउटा कुर्सीमा बसाएर पूजा गरे अनि भने, यो क्षेत्रमा मानिसहरूलाई आउन वर्जित छ, तिमी आयौ, अब हामी तिमीलाई खान्छौँ। तिम्रो वरिपरि लोग्ने मान्छे पनि गनाइरहेको छ, भन कहाँ लुकाएकी छेउ? राजकुमारीले पहिले त इन्कार गरिन्, तर भूतहरूले झोलामा राखेको हुन सक्छ, खोइ त्यो झोला हामीलाई देऊ भने। राजकुमारीले भनिन्, एउटा ठुलो मानिसलाई कसरी झोलामा राख्न सकिन्छ? राजकुमारीले त्यसो भन्न साथ एउटा भूतले आफूलाई सानो मट्याङ्ग्रा जत्रो बनाउँदै भन्यो, हामी भूत त यति साना हुन सक्छौँ, तिमीहरू त झन् मान्छे हौ, अझै साना हुन सक्छौ, त्यसैले तुरुन्त झोला देऊ। भूतहरूले गुनकेशरीका झोला खोस्न खोजे। राजकुमारी गुनकेशरीले भनिन्, ल ठिक छ, झोला खोस्नु पर्दैन, म झोलामा भएका सबै कुरा निकालिदिन्छु। यति भनेर उनले झोलामा हात हालिन्। उनका हातमा सबैभन्दा पहिले काफलको दाना आयो। यो काफलको दाना हातमा आउन साथ उनले पुरानो कुरा सम्झिहालिन्, दुवा सम्झिहालिन्। आएका थिए खोज्नलाई माइती, मायाले तानेर भूतको काफल खानलाई छोडे। उनले यो सम्झिने बित्तिकै हातमा आएको काफल सट्टै मुखमा हालिन्। उनले काफल खान साथ पहिले राजकुमारले उद्धार गरेको भूत त्यहाँ आइपुग्यो। त्यो भूत आएपछि त्यहाँ आएका सबै भूतहरूले उठेर उनलाई स्वागत गरे। ऊ त त्यस्तै धेरैवटा भूत राज्यको पनि राजा पो रहेछ। अनि त्यस पछाडि त्यसले भन्यो, राजकुमारी भन के सहयोग गर्नु पर्यो? राजकुमारीले भनिन्, भूतराज हामीलाई हाम्रो राज्यसम्म सुरक्षित पुर्याइदिनु पर्यो। भूतराजले भन्यो, बिचमा सर्प राज्य छ, त्यसलाई नागेर हामी उता जान सक्दैनौँ, त्यसैले तिमीहरू चाहन्छौ भने यो राज्यमा चाहुन्जेल सुरक्षित रूपमा बस, नत्र हामी तिमीलाई हाम्रो सिमानासम्म पुर्याइदिन सक्छौँ। राजकुमारीले भनिन्, हामीले हाम्रो राज्यमा पुगेर गर्नुपर्ने धेरै कामहरू छन्, त्यसैले हामीलाई सीमासम्म पुर्याइदिनु। भूतहरूले राजकुमारीलाई आफ्नो सीमासम्म पुर्याइदिए। भूतको सीमा क्षेत्र नागिसकेपछि राजकुमारीले विक्रमको हातबाट बुटी निकालेर आफ्नै स्वरूपमा ल्याइन्। अब उनीहरूको अगाडि एउटा मात्र अवरोध थियो, तर सबैभन्दा डरलाग्दो अवरोध, त्यो थियो सर्पबस्ती। सर्पबस्ती नागेर जानलाई, सर्पराज नागेर जानलाई धेरै गाह्रो थियो। अचानक राजकुमारीलाई त्यो पोको भेट्दाको सम्झना आयो। त्यसमा भनिएको थियो, आपतमा गरुड सम्झेर आह्वान गर्यो भने सहयोग हुन्छ भन्ने कुरा। त्यतिखेरै राजकुमारीले एउटा दुवा बनाएर गाइहालिन्। दाजैले माया गरेका थिए, आपतमा परेको छु, दाजैको वचन निभाउन गरुड आह्वान गरेको छु। गरुडको नाम सुनेर उनले आह्वान गर्न साथ राजाले राजकुमारी खोज्न पठाएका सबै सैनिकहरू गरुडको रूपमा त्यहाँ आइपुगे। यही वचन पहिले राजकुमारलाई गरुडले दिएका थिए। यसरी धेरै गरुड आइसकेपछि बलियो गरुड छानेर राजकुमारी गुनकेशरी र विक्रम एउटा गरुडमा चढे। उनीहरूले एकै घन्टामा सर्पराजको सिमानामा पुर्याए। उनीहरू सीमा पारी पुगे। सीमा पारी पुग्न साथ सबै गरुडहरू सैनिकको रूपमा आए। त्यसपछि राजकुमारीलाई आफ्ना दाजु कसरी मारिए भन्ने कुरा सोधिन्। ती सैनिकहरूले गरुडसँग भएको कुरासम्म गरे। त्यस पछाडि के भयो भन्ने कुरा हामीलाई पनि थाहा छैन भने। त्यसपछि राजकुमारीले खुब दुःख मनाउ गरिन्, रोइन् र विक्रमले उनलाई फकाए। अब अगाडि बढ्ने कुरा हुँदै थियो र विक्रमले भने, गुनकेशरी, हामीले जादुलोकबाट धेरै कुराहरू ल्याएका छौँ, तिमीले गुप्त गाउँबाट मन्त्रहरू सिकेर आएका छौ, यो दाईको हड्डी पनि जादुलोक हुँदै ल्याएको छ, त्यसैले यी सबै चिजहरूलाई उता लानु हुँदैन, अर्को सङ्कट आइलाग्छ, त त्यसैले यी सबै चिज यो खोला तर्नु अगाडि नै सेलाउनुपर्छ। त्यसैले उनीहरूले जादु लोकबाट ल्याएका बुटी तथा दाजुको नलीखुट्टाको हाड समेत एउटा भाँडोमा राखे। विक्रमले भने, गुप्तलोकमा सिकेका सबै मन्त्रहरू यहाँबाट फिर्ता गर्नुपर्छ, त्यसैले एकखेप उल्टोबाट उच्चारण गर। राजकुमारी गुनकेशरीले गुप्तलोकमा सिकेका सबै मन्त्रहरू उल्टोबाट उच्चारण गरिन्। उनीहरूले यसो मात्रै के गरिसकेका थिए, त्यो नलीखुट्टाबाट राजकुमार जस्ताका तस्तै जीवित भए। उनीहरू खुसी भए। यसरी विक्रम र राजकुमारी गुनकेशरी राक्षस राज्य, भूत बस्ती र नागराजबाट त्यहाँको नियम विपरीत जिउँदै फर्किन सकेको हुनाले त्यहाँको जादु पनि नष्ट भयो र राक्षस बस्ती, भूत बस्ती र सर्पराज तुरुन्तै ठुलो आवाजसहित ध्वस्त भए। यसरी तीनवटा राज्यहरू ध्वस्त भएपछि गुप्त गाउँ सन्धिपुर राज्यमा जोडियो। जादुको जङ्गल पुरै नष्ट भयो। राजकुमारीले सैनिक पठाएर गुप्त गाउँका युवाहरूलाई ल्याउन लगाइन्। गुप्त गाउँबाट आएका युवाहरूले राजकुमारीलाई भने, राक्षस राज, भूत बस्ती र नागराज नष्ट भए पनि, त्यो जङ्गल, जादुको जङ्गल नष्ट भए पनि त्यो बनाउने दुष्ट शक्ति सन्धिपुर राज्यको भित्रै रहेको छ, त्यसैले त्यसलाई नष्ट गर्नलाई फेरि एकखेप एउटा मन्दिर बनाउनु पर्छ भनेर राजकुमारीलाई सल्लाह दिए। तिनीहरूको सल्लाह अनुसार राजकुमारी गुनकेशरी र राजाहरू समेत मिलेर एउटा मन्दिर बनाउन थालियो। मन्दिर बनाउँदा गाडिएर रहेको त्यो दुष्ट शक्तिको पीठ फेला पर्यो। गुप्त गाउँका बासिन्दाहरूले मन्त्र जपेर त्यस दुष्ट शक्तिलाई एउटा बोतलमा बन्द गरिदिए र त्यस बोतललाई मन्दिर मुनि गाडेर त्यो गाडिएको ठाउँमाथि मन्दिर बनाइयो। यसले गर्दा त्यो दुष्ट शक्ति सधैँको लागि एउटा बोतलमा बन्द भयो। मन्दिर बनेपछि मन्दिरको प्राङ्गणमा प्रथम पूजा सुरु भयो। त्यसै समयमा राजकुमारीलाई वनतन्त्र सिकाउने झाँक्रिनी पनि आइपुगिन्। उनले राजकुमारी गुनकेशरीतिर हेर्दै भनिन्, जादुको जङ्गल र राक्षस राज्यहरू नष्ट भएपछि र त्यो बनाउने दुष्ट शक्ति पनि बोतलमा बन्द भएपछि हामीले पनि मुक्ति पायौँ, त्यसैले हामी पनि आयौँ। तिमीलाई खोला नतर्न सल्लाह दिने राक्षस मेरा बुढा हुन्। हामी दुवैलाई धेरै वर्ष अगाडि त्यो दुष्ट शक्तिले कैद गरेको थियो। अब हामी मुक्त भएपछि हामीलाई पनि बस्ने व्यवस्था गरिदेऊ। राजकुमारी गुनकेशरीले उनलाई पनि राज्यको तर्फबाट सम्मान गरेर उनीहरूको बस्ने व्यवस्था गरिन्। राजकुमारी गुनकेशरी र विक्रमको विवाह भयो। यसरी राक्षस राज्य, भूत बस्ती, सर्प राज्य ध्वस्त भएपछि अहिले पृथ्वीभर नै राक्षस, भूत र मसानहरू पाइन छाडे। राज्य नागेर सामना नगरी आएको हुनाले चाहिँ सर्प भने अहिले नष्ट भएनन् र अहिले पनि पृथ्वीमा सर्प पाइन्छ। कथा सकिएको छ। यो कथा यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को कथा लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।